नमस्कार सम्पूर्णमा, म चाहिँ रमेश वर, कोहलपुर नगरस्तरीय युवा क्लब सञ्जालको अध्यक्ष। र भर्खरै हामीले चाहिँ राष्ट्रिय बाल दिवसको अवसरमा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारा लिएर चाहिँ कोहलपुर नगरस्तरीय चित्रकला प्रतियोगिता गर्न गइरहेका छौँ, जसमा चाहिँ आयोजक टिममा हुनुहुन्छ कोहलपुर नगरस्तरीय बाल क्लब सञ्जाल र युवा क्लब सञ्जाल। त्यसै गरी हाम्रो समन्वय सहकार्यमा हुनुहुन्छ कोहलपुर नगरपालिका, इलाका प्रहरी कार्यालय, प्याप्सन बाँके, एनप्याप्सन बाँके र किर्सा। सम्पूर्णमा धन्यवाद। र हामीले चित्रकला प्रतियोगिता गराउनेछौँ, एउटा आधारभूत तह, एउटा मावि तह। आधारभूत तहमा रहेको छ सहरी दुर्घटना नियन्त्रण सम्बन्धी र प्रहरी मेरो साथी, दुईटा शीर्षकमा चित्रकला प्रतियोगिता हुनेछ भनेपछि मावि तहमा चाहिँ साइबर अपराध विरुद्ध र लागु औषध दुर्व्यसन नियन्त्रणमा युवा तथा बालबालिकाको भूमिका विषयक चित्रकला प्रतियोगिता हुन गइरहेको छ, जसमा चाहिँ प्रतियोगी सम्पूर्णले चाहिँ कलर पेन्सिलको मात्र प्रयोग गर्न पाउनुहुनेछ र त्यो उपकरण आफै लिएर आउनुपर्नेछ भनेपछि हामीले चाहिँ प्रतियोगिता हुने स्थलमा चाहिँ A3 साइजको ड्रइङ पेपर उहाँलाई प्रदान गर्नेछौँ र प्रतियोगितामा सहभागी हुने सम्पूर्ण प्रतियोगीलाई चाहिँ हाम्रो आयोजक टिमको तर्फबाट चाहिँ प्रमाणपत्र प्रदान गरिनेछ र साथसाथै प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल सम्पूर्ण प्रतियोगीलाई चाहिँ चित्रकला सम्बन्धी चाहिँ सामग्रीहरू चाहिँ वितरण गरेर पुरस्कृत गरिनेछ। चित्रकला प्रतियोगिता चाहिँ होटल हिल्स 10 बिघामा हुन गइरहेको छ र सहभागी सम्पूर्णले सम्बन्धित संस्था अथवा विद्यालयबाट आफू सहभागी हुने आधिकारिक पत्र लिएर ठिक 11 बजे होटल हिल्समा सहभागी भइसक्नुपर्नेछ र सहभागिताका लागि हाम्रो यो प्रतियोगिता चाहिँ निशुल्क हुनेछ। कसैले पनि कुनै पनि दस्तुर तिर्नुपर्ने छैन। सहभागी हुनका लागि एकदमै निशुल्क रूपमा हजुर सहभागी हुन सक्नुहुनेछ र हाम्रो प्रतियोगिता हुने मिति 12 गते 11 बजे होटल हिल्समा रहेको छ। त्यसैले 11 गते साँझ 5 बजेसम्म कोहलपुर नगरस्तरीय युवा क्लब सञ्जालको अनलाइन पेज, फेसबुक आइडी र ग्रुप अथवा हाम्रो नम्बरमा सम्पर्क गरेर यहाँले आफ्नो नाम टिपाउन सक्नुहुनेछ र हाम्रो सम्पर्क नम्बर रहेको छ 9848050242 र हाम्रो इमेलमा पनि सम्पर्क गर्न सक्नुहुनेछ कोहलपुरनगरयुथक्लबनेटवर्क@gmail.com। 100 प्लसको हामीले चाहिँ टार्गेट लिएका छौँ, जसबाट चाहिँ आशा छ धेरै भाइ बहिनीहरू अथवा सहभागीबाट चाहिँ एकदमै फरक किसिमका धाराहरू, विचारहरू, भावहरू आउनेछन्, जसले चाहिँ आगामी दिनमा हामी समुदायप्रति केही जिम्मेवार व्यक्ति भएर चाहिँ काम गर्दै आएका, समाज रूपान्तरणमा चाहिँ काम गर्ने सोच लिएर आएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको सृजनात्मक कला मार्फत चाहिँ हामीलाई पनि केही आशादार मिलोस्, भविष्यमा के कसरी अगाडि बढ्ने भन्ने खालका केही सुझावहरू मिलुन् भन्ने अपेक्षा लिएका छौँ। जस्तै अब हामीसँग सहभागी हुन आउने सम्पूर्ण विद्यार्थीलाई पहिलो कुरा त हामी प्रमाणपत्र दिन्छौँ नै, थप उहाँहरूको कला प्रस्फुटन गर्नका लागि आज नगर स्तरको एउटा प्रतियोगिताबाट उहाँ छनौट भइसकेपछि भोलि पर्सि जिल्ला स्तरको हामी नेसनल, प्रदेश, नेसनल लेभलमै पनि पुर्याउनलाई हामी एउटा युवा सञ्जालले चाहिँ अग्रजका रूपमा अथवा प्रथम पक्ष भएर चाहिँ भूमिका खेलेर उहाँहरूलाई अझै उहाँको प्रतिभालाई प्रस्फुटन गर्नका लागि माथिल्लो स्तरमा पहल गर्नेछौँ र थप हामीबाट हुने साथ सहयोग, सल्लाह सुझावको सधैँ सहयोग गर्नेछौँ। हाम्रो संस्थाको र सहकार्य गर्ने सबै व्यक्तिहरूको बैठकबाट चाहिँ एकदमै विज्ञ व्यक्तिहरूको निर्णायक मण्डल हामीले गठन गरेका छौँ, जसबाट आउने निर्णयमा कुनै पनि यहाँहरूलाई कुनै पनि सङ्कोच नहुने कुरा हामी अहिले नै व्यक्त गर्न चाहन्छौँ र निर्णायक मण्डल सम्बन्धीको जानकारी चाहिँ हामी प्रतियोगिता हुने दिन नै सार्वजनिक गर्नेछौँ, जसले चाहिँ हाम्रो प्रतियोगितालाई अझै प्रभावकारी तरिकाले निष्पक्ष रूपमा चाहिँ र एउटा राम्रो निर्णय ल्याउन सहयोग गर्नेछ। र सम्पूर्णमा के अनुरोध गर्न चाहन्छु भने चाहिँ विशेष गरी हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ प्रहरीसँग चाहिँ हामी कसरी नजिक हुने, प्रहरीसँगको हाम्रो साझेदारीलाई चाहिँ कसरी बढाउने भन्ने सोच अन्तर्गत चाहिँ आयोजना हुन गइरहेको यस चित्रकला प्रतियोगितामा चाहिँ सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ सहभागी भएर आफ्नो सृजनात्मक कला, सोच, विचार र भावलाई चाहिँ चित्रकला मार्फत सम्पूर्ण व्यक्तिहरूमाझ पस्किदिन हुन अनुरोध गर्दै सहभागिताको लागि फेरि अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय नेपाल, जय युवा जनशक्ति।